हरे कृष्ण। सो हिजो जस्तै आज पनि हामीहरू ग्रन्थराज श्रीमद् भगवद् गीताको अध्याय 9 को बारेमा आज हामी लिएर क्लास आइरहेको छौँ। क्लासको लागि हामी चर्चा गर्छौँ र यसमा अनलाइन हेरिरहेको भक्तहरू पनि हुनुहुन्छ। सो मेरो चाहिँ एउटा सुझाव के भन्दाखेरि हजुरको केही प्रश्नहरू छ भने, होइन, कुनै प्रश्नहरू छ भने तपाईँहरू टिप्नुहोस्, त्यो प्रश्न टिप्नुहोस् र तपाईँले तल जुन भिडियोको कमेन्टहरू छ त्यो कमेन्टमा तपाईँले टाइप गर्न सक्नुहुन्छ र म क्लासको पछाडि यो कमेन्टमा तपाईँहरूको प्रश्नहरू हेरेर म उत्तर दिन म ट्राई गर्छु। त्यो भयो भने क्लास बढी इन्टरेक्टिभ हुन्छ। सो जस्तै कोही भक्तहरूले मलाई वाट्सएपमा मलाई क्वेसनहरू पठाउनु भएको थियो हिजो क्लासहरूबाट, त्यो पनि म एन्सर गर्ने कोसिस गर्छु। सो आज चाहिँ हामीहरू ग्रन्थराज श्रीमद् भगवद् गीता अध्याय 9 श्लोक नम्बर 2 बाट हामी चर्चा गर्छौँ। सुरुमा एउटा छोटो भजन। जय राधा माधव कुञ्ज बिहारी, जय राधा माधव कुञ्ज बिहारी, जय गोपीजन बल्लभ गिरिवरधारी, जय गोपीजन बल्लभ गिरिवरधारी, यशोदानन्दन ब्रज जन रञ्जन, यशोदानन्दन ब्रज जन रञ्जन, यमुना तीरा वनचारी, यमुना तीरा वनचारी, जय राधा माधव कुञ्ज बिहारी, जय राधा माधव कुञ्ज बिहारी। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय राधा माधव राधा माधव राधे, जय राधा श्याम सुन्दर राधा श्याम सुन्दर राधे, जय राधा गोविन्द हरि गौर निताई, जगन्नाथ बलदेवा सुभद्रमा, जय जय प्रभुपाद प्रभुपाद प्रभुपाद, जय श्रील प्रभुपाद निताई गौर हरि बोल हरि बोल हरि बोल निताई गौर हरि बोल। श्रील प्रभुपाद की जय, ग्रंथराज श्रीमद् भगवद गीता की जय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। हरे कृष्ण। सो आज हामीहरू भगवद् गीता अध्याय 9 श्लोक नम्बर 2 बाट चर्चा गर्छौँ। आजको श्लोक छ राजविद्या राजगुह्यं पवित्रमिदमुत्तमम् प्रत्यक्षावगमं धर्म्यं सुसुखं कर्तुमव्ययम्। सो यसमा भगवान श्री कृष्ण बताउनुहुन्छ कि यो ज्ञान विद्याको राजा हो, सम्पूर्ण रहस्यहरूमध्येको महागोपनीय रहस्य हो। यो नै पवित्रम ज्ञान हो। यसले अनुभूतिद्वारा आत्माको प्रत्यक्ष बोध गराउँदछ। यही नै धर्मको पूर्णता हो। यो अविनाशी छ र यसलाई आनन्दपूर्वक सम्पन्न गर्न सकिन्छ। त भगवान श्री कृष्णले यो बताउनुहुन्छ। र यहाँ तात्पर्यमा प्रभुपाद बताउनुहुन्छ, हुन त तात्पर्य 6-7 पेजको छ, किनभने यो श्लोक एकदम महत्त्वपूर्ण छ, त्यही भएर प्रभुपादले पनि यसमा एकदम मजाले हैन उहाँको तात्पर्य दिनुभयो यो, किनभने यो पुरा हैन शुद्ध भक्ति, शुद्ध भक्तिको यहाँ कुरा हुँदैछ हैन। सो म तात्पर्यमा केही पढ्छु, म त्यसपछि अनि हामीहरू चर्चा गरौँ हैन। यसमा प्रभुपादले भन्नुहुन्छ, भगवद् गीताको 9औं अध्यायलाई सबै विद्याहरूको राजा भनिएको छ, किनभने यो विद्या पहिले पहिले व्याख्या गरिएका समस्त दर्शन र सिद्धान्तहरूको सार हो। भारतवर्षका प्रमुख दार्शनिकहरूमा गौतम, कणाद, कपिल, याज्ञवल्क्य, शाण्डिल्य, वैश्वानर र व्यास उल्लेखनीय छन्। यीमध्ये सबैभन्दा पछिल्ला दार्शनिकहरू वेदान्त सूत्रका रचयिता व्यासदेव। त्यसैले यो भारत भूमिमा दर्शन वा दिव्य ज्ञानको अभाव कहिले भएन। यही सन्दर्भमा भगवानले यो 9औं अध्यायलाई यस्ता समस्त ज्ञानको राजा भन्नुभएको हो, किनभने यो अध्याय वेदहरूको अध्ययनबाट प्राप्त ज्ञान र विभिन्न दर्शनहरूको सारांश हो। यहाँ यो ज्ञानलाई अत्यन्त गोपनीय वा गुह्य भनिएको छ, किनभने यस्ता गुह्य वा दिव्य ज्ञानले आत्मा र शरीर बीचको अन्तरलाई बुझ्ने र बुझाउने काम गर्दछन्। सम्पूर्ण गोपनीय ज्ञानहरूको पनि राजा अर्थात् प्रमुख ज्ञान हो यो राजविद्या, र यसको पनि पराकाष्ठा हो भक्ति योग। साधारणतया मानिसहरूलाई यस्तो गोपनीय ज्ञानको शिक्षा दिइँदैन, उनीहरूलाई बाहिरी ज्ञानको मात्र शिक्षा दिइन्छ। बाहिरी ज्ञान भन्नाले राजनीति, समाजशास्त्र, भौतिकशास्त्र, रसायनशास्त्र, गणित, ज्योतिष, इन्जिनियरिङ इत्यादि बुझिन्छ र मानिसहरू यस्तै विषयमा अल्मलिएका छन्। संसारभरि यस्तै बाहिरी ज्ञान विज्ञानका ठूला ठूला विश्वविद्यालयहरू र बडे बडे विभागहरू छन्, तर दुर्भाग्य संसारमा आत्मज्ञानको शिक्षा दिने वा आत्मविज्ञानको जानकारी गराउने कुनै विश्वविद्यालय वा विभाग वा शैक्षणिक संस्था अहिलेसम्म खुलेका छैनन्। आत्मा शरीरको सबैभन्दा महत्त्वपूर्ण भाग हो। आत्मा बिना शरीरको कुनै महत्त्व हुँदैन, तैपनि मानिसहरू आत्माको चिन्ता गर्दैनन् र शारीरिक आवश्यकताहरूलाई सबैभन्दा बढी महत्त्व दिने गर्दछन्। श्रीमद् भगवद् गीताले विशेष गरी दोस्रो अध्यायदेखि नै आत्माको महत्त्वमाथि जोड दिँदै आएको छ र भगवद् गीताको सुरुमै भगवानले अन्तवन्त इमे देहा नित्ययोक्ता शरीरिण भनेर शरीरलाई नाशवान र आत्मालाई अविनाशी भन्नुभएको छ। आत्मा भन्ने कुरा यो शरीरभन्दा भिन्न वस्तु हो र यसको स्वभाव विकार रहित छ, अविनाशी छ र शाश्वत छ भन्ने जान्नु मात्र पनि ज्ञानको एउटा गुह्य अंश हो। तर यसबाट मात्रै आत्माका बारेमा कुनै सकारात्मक जानकारी प्राप्त हुँदैन। कहिलेकाहीँ मानिसहरूमा आत्मा शरीरभन्दा भिन्न छ, त्यसैले शरीर छुटेपछि आत्मा शून्यमा रहन्छ र निराकार बन्दछ भन्ने भ्रम पनि रहेको पाइन्छ। तर वास्तविकता त्यो होइन। शरीरमा हुँदा यति सक्रिय रहेको आत्मा शरीर छुटेपछि कसरी निष्क्रिय भएर बस्न सक्छ? आत्मा सधैँ सक्रिय रहिरहन्छ। यदि आत्मा शाश्वत छ भने यसको क्रियाशीलतामा पनि शाश्वत नै छ र आध्यात्मिक जगतमा वैकुण्ठ लोकमा हुने यसका गतिविधिहरू नै आत्मज्ञानको अति गोपनीय भाग हो। आत्माका यिनै गतिविधिहरूको ज्ञानलाई नै यहाँ समस्त ज्ञानको राजा वा सम्पूर्ण ज्ञानको परम गोपनीय अंश भनिएको हो। सो यसरी प्रभुपादले तात्पर्यमा एकदम मजाले यो सबै बताउनु भएको छ। यो तर तात्पर्य यो लामो भएको कारणले गर्दाखेरि म चाहिँ केही पढ्छु, त्यसको बारेमा केही चर्चा गरौँ, अनि म फेरि पढ्छु, फेरि चर्चा गरौँ, हैन। यसरी चाहिँ हामीले प्रभुपादको सबै तात्पर्य हामीले पढेर त्यसको अनुभवहरू हामीले लिन सक्छौँ। ओके, सो यो जुन श्लोक छ यसले के बताउँछ भन्दाखेरि जुन यहाँ दिएको जुन ज्ञान छ हैन, त्यो एकदम महत्त्वपूर्ण ज्ञान हो हैन। र महत्त्वपूर्ण ज्ञान हो भनेपछि योभन्दा अगाडि दिएको ज्ञानहरू महत्त्वपूर्ण थिएन त भन्ने प्रश्न आउँछ। सो भगवद् गीतामा हरेक श्लोक, हरेक अक्षर महत्त्वपूर्ण छ भनेर प्रभुपादले बताउनुहुन्छ। तर यहाँ चाहिँ 9 अध्यायमा आएर अब जुन यो ज्ञान बोल्दै जानुहुन्छ त्यो चाहिँ अति गोपनीय छ भन्ने किसिमको कुरा चाहिँ भगवान श्री कृष्णले गर्नुहुन्छ। सो यहाँ कुरा के आउँछ भन्दाखेरि प्रभुपादले यहाँ तात्पर्यमा बताउनु भयो कि जुन ज्ञानहरू हैन, जस्तै हामी हिजो पनि कुरा गऱ्यौँ, कर्मयोग, ज्ञान योग, ध्यान योग हैन र भक्ति योग, यिनीहरूको कुरा आउँछ भने भक्ति योग चाहिँ अत्यन्त महत्त्वपूर्ण छ अथवा यो सबै चिजको सार हो हैन। अन्तिममा गएर आत्माले जुन प्र्याक्टिस गर्ने, आत्माले जुन अनुभूति गर्ने हैन, अभ्यास गर्ने जुन जुन चिज हो त्यो चाहिँ भक्ति योग हो हैन। र भक्ति योगको जुन रिजल्ट छ त्यो चाहिँ जुन जुन भगवानप्रतिको जुन प्रेम छ हैन, त्यो प्रेमको अनुभूति हैन आत्माले गर्न सक्छ। सो यो त्यो कारणले गर्दाखेरि यो जुन 9 अध्यायमा जुन भक्ति योगको शुद्ध भक्तिको बारेमा कुरा गरिएको छ, त्यही भएर यो ज्ञानलाई चाहिँ अति गोपनीय ज्ञान भनिएको। र गोपनीय किन भनिएको, अति विशेष भन्न सकिन्थ्यो हैन, अरू अरू शब्दहरू प्रयोग गर्न सकिन्थ्यो, तर यसमा चाहिँ किन यसलाई अति गोपनीय किन भनेको भन्दाखेरि गोपनीय त किन हुन्थ्यो र? हेर्नुहोस् न, भगवद् गीतामा यसरी मजाले प्रिन्ट भएर यस्तो अक्षरमा आएको छ। यो किताब खोल्नलाई कुनै पासवर्ड चाहिँदैन, पासकोड चाहिँदैन, पिनकोड चाहिँदैन, जसले पनि खोल्न सक्छ हैन। तपाईँको सानो बालकलेदेखि लिएर हैन कुनै पनि धर्मका व्यक्तिहरूले यसलाई खोल्न सक्छ हैन। इभन हिन्दू धर्ममै भएकाहरूले पनि खोल्न सक्छन् हैन, मायावादीले खोल्न सक्छ, सबैले खोल्न सक्छ। तर यसलाई गोपनीय किन भनेको भन्दाखेरि भक्ति योग जुन हैन सबै ज्ञानको सार छ, त्यो बुझ्नको लागि सबैभन्दा पहिला हामीलाई के चाहिन्छ हैन, हाम्रो समर्पण, हाम्रो भक्ति चाहिन्छ, हाम्रो समर्पण चाहिन्छ। यदि समर्पण भएन भने हैन हामीलाई यो ज्ञान हामीलाई प्राप्त हुँदैन। हामी अक्षर त पढ्न सक्छौँ, शब्दहरू पढ्न सक्छौँ हैन, यो श्लोकहरू पढ्न सक्छौँ, तर यो श्लोकले के बताउन चाहेको छ, भगवान श्रीकृष्णको के हैन के मेसेज अथवा सूचना हामीलाई के दिन खोज्नु भएको हो, यसबाट के ज्ञान दिन खोज्नु भएको, यसबाट के चाहनुहुन्छ भगवान हामीप्रति भन्ने कुरो चाहिँ त्यो चाहिँ बुझ्न सकिँदैन। त्यो बुझ्नको लागि हामी चाहिँ भगवानको भक्त हुनुपर्छ। मनमना भव मद्भक्तो मद्याजी माम नमस्कुरु। सो कारण कृष्ण प्रभुले पनि एउटा प्रश्न उठाउनु भएको थियो हैन कि अर्जुनलाई नै यो ज्ञान किन दियो हैन। हुन त अब यो अध्यायसँग रिलेटेड प्रश्न भयो भने सजिलो हुन्थ्यो हैन, भगवद् गीताको अरू ठाउँहरूबाट प्रश्न गर्नु हुनुभन्दा पनि हैन, तर सान्दर्भिक छ हैन। अर्जुनलाई नै यो प्रश्नको उत्तर हैन, I mean यो ज्ञान किन दियो उहाँलाई नै, मतलब एउटा मतलब यो उहाँलाई पात्र किन बनाइयो हैन, यो ज्ञान दिनको प्रत्यक्ष पात्र किन बनाइयो भन्ने कुरो यो आउँछ। सो त्यसमा चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि यो प्रश्नको हैन, जस्तै यो ज्ञान प्राप्त गर्नको लागि अफकोर्स भगवान्ले त्यहाँ भन्नुभएको छ तिमी मेरो असल मित्र हो हैन, म प्रति तिमीले ईर्ष्या गर्दैनौ हैन, मलाई तिमीले प्रेम गर्छौ, त्यही कारणले म तिमीलाई यो गोपनीय ज्ञान दिँदैछु भनेर भन्नुहुन्छ। सो त्यसको जुन क्वालिफिकेसन छ, क्वालिफिकेसन त छँदैछ, तर यहाँ एउटा कुरो के आयो भन्दाखेरि अर्जुनको जुन प्रश्नहरू छ एकदम रेलिभेन्ट प्रश्नहरू छ हैन। जुन अर्जुनले जुन सिचुएसन, आफ्नो सिचुएसन, आफ्नो जुन हृदयको एउटा मनस्थिति एउटा उहाँले जुन प्रेजेन्ट गर्नुभयो नि, त्यो ठाउँमा चाहिँ उहाँ चाहिँ अर्जुनको लागि अर्जुनले जुन गर्नुभएको प्रश्नको जुन उत्तर थियो त्यो उत्तर चाहिँ ठ्याक्कै भागवत गीतासँग हैन मिल्ने खालको थियो। र यसमा प्रश्न पनि गरिएको छ कि अर्जुनको त्यो समयमा उसको जरुरत त के थियो, शास्त्रिक विद्याहरू हैन अथवा लडाइँको विद्याहरू ज्ञानहरू चाहिने थियो, तर यसमा किन यो आध्यात्मिक ज्ञानहरू दियो। सो सबभन्दा पहिला हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि आध्यात्मिक जगतले हामीलाई कन्ट्रोल गरेको छ हैन। त हामी चाहिँ अलिकति हैन यो के भन्छ ग्रस बडी, सटल बडी अथवा स्पिरिचुअल बडी हैन, तीन किसिमको शरीर छ हामीसँग। सो आत्मा भनेको के हो? आत्मा त आइडेन्टिटी हो। आत्मा भनेको हाम्रो हैन परिचय हो हैन, हामीलाई युनिक बनाउने, हामीलाई होइन, एउटै मतलब जीव, एउटा युनिक जीव, एउटा भनौँ न भिन्न जीव बनाउनुको त्यसमा हात कसको छ? आत्माको छ। तर आत्मा जीवात्मा हुनको लागि शरीर धारण गर्नुपर्छ। सो शरीरमा होइन, हाम्रो अहिले जुन धारण भइरहेको यो जुन मेरो शरीर देख्नुहुन्छ त्यो स्थूल शरीर हो होइन, पृथ्वी, जल, अग्नि, वायु, आकाशले बनेको जुन शरीर छ। त्यसपछि यो शरीरलाई होइन गभर्न गर्ने अर्को शरीर छ, सूक्ष्म शरीर छ, मन, बुद्धि, अहङ्कारको शरीर छ। र त्यस्तै गरिकन होइन जब यो शरीरको अन्त हुन्छ, भौतिक आसक्तिको अन्त हुन्छ र त्यसपछि जब वैकुण्ठ गइन्छ अथवा भगवानको धाम गइन्छ होइन, त्यो बेलामा मैले के होइन आध्यात्मिक शरीर प्राप्त गर्छु। यसरी चाहिँ आत्माले होइन जुन शरीर प्राप्त गरेको छ त्यो शरीर अनुसार हामीले चाहिँ हाम्रो एक्टिभिटीहरू हुन्छ। सो हाम्रो शरीरको हामीले जुन लिएको जुन शरीर छ त्यसमा पनि हाम्रो कन्सियसनेसको लेभल हुन्छ, चेतनाको लेभल हुन्छ। र त्यो चेतनाको लेभल अनुसार हामी अहिले ग्रस लेभलमा छौँ अथवा स्थूल लेभलमा छौँ। सो स्थूल लेभलको जुन शरीरमा बसेर हामीले जब हाम्रो दृष्टिकोण, हामीले जुन दृष्टिकोणबाट हामीले यो संसारलाई हेर्छौँ त्यो पनि स्थूल दृष्टिकोण नै हुन्छ। सो आहार, निद्रा, भय, मैथुन होइन, यो चारवटा एक्टिभिटीहरू जुन स्थूल शरीरधारीहरू अथवा जुन जनावरको चेतना भएको व्यक्तिहरू होइन, त्योहरूले गर्ने एक्टिभिटीहरू त नै हुन् होइन। सो त्यो कारणले गर्दाखेरि हामीले चाहिँ यो जुन ज्ञान छ, भगवान्ले जुन दिनुभएको ज्ञान छ, त्यो बुझ्नलाई हामीलाई एकदमै गाह्रो हुन्छ, एकदमै कठिन हामीलाई चाहिँ हुने गर्छ। सो यहाँ अर्जुनले चाहिँ के गर्नुभयो भन्दाखेरि हाम्रो यो स्थूल शरीरसँग रिलेट गरेर चाहिँ उहाँले आफ्नो यो प्रश्न राख्नुभएको थियो भगवान् श्री कृष्णलाई होइन। जस्तै उहाँले के भन्नुभयो, ओहो मेरो हजुरबुवा, मेरो गुरु मसँग लडाइँ गर्न आउनुभएको रहेछ होइन, र उहाँहरूप्रतिको उहाँको जुन आसक्ति जुन शारीरिक लेभलमा थियो त्यो आसक्तिले गर्दाखेरि उहाँले के भन्नुभयो, अबे दुर्योधन पनि त मेरो भाइ नै हुन्, सय सयजना मेरो भाइ नै हुन् होइन, मैले आफन्तलाई माऱ्यो भने त म त नर्क जान्छु होइन, र फेरि यत्रो योद्धाहरू छन् होइन, यो हस्तिनापुरकै योद्धाहरू होइन, भारतवर्षकै योद्धाहरू हुन्, ए यो यिनीहरू योद्धा मात्रै होइन लिडरहरू हुन्, यस्ता लिडरहरू सबैको मृत्यु भयो भने होइन त्यसपछि त्यो समाजमा के हुन्छ होइन, वर्णशङ्करहरू आउँछन्, हाम्रो संस्कृतिहरू नष्ट हुन्छ, ध्वस्त हुन्छ होइन, कति स्त्रीहरू विधवा हुन्छन्, कति बच्चाहरू पितारहित हुन्छन्, अनि त्यस्तो समाज त खतमै हुने भयो होइन। त्यही भएर हिंसाभन्दा अहिंसा राम्रो, त्योभन्दा बरु म जङ्गलमा गएर जोगी बनेर बरु म बस्छु होइन। यस्तो किसिमको जुन उहाँहरूले चाहिँ, उहाँ अर्जुनले चाहिँ यो सबै आफ्नो चिजहरू, आफ्नो इच्छाहरू चाहिँ उहाँले व्यक्त गर्नुभएको थियो। सो डेफिनेटली भगवद् गीता भनेको कोही ज्ञानी मान्छेको लागि होइन, जो अलरेडी अथवा शुद्ध भक्तको लागि भन्दा पनि हामी जस्तो होइन बद्ध जीवहरूको लागि बनाइएको जुन ज्ञान हो, ताकि हामीले यो ज्ञान प्राप्त गरेर हामी भगवत धाम जान सकौँ भनेर। सो अर्जुनले जुन किसिमको जुन मेन्टालिटी सिचुएसन जुन उहाँले प्रेजेन्ट गर्नुभयो होइन, त्यो चाहिँ पर्फेक्ट भगवद् गीताको ज्ञान दिनको लागि पर्फेक्ट थियो। सो त्यही भएर अर्जुनलाई चुज गरिएको भन्नाले यो पहिलेदेखि प्लान गरिएको त अफकोर्स लाइक भगवान्को प्लान त ठाउँमै छ, तर अर्जुनले जुन प्रश्न पोज गरेको कारणले गर्दाखेरि र यो प्रश्नहरू कुन ठाउँमा गरिएको भन्दाखेरि शङ्ख फुकिसकेको थियो कुरुक्षेत्रको लडाइँ सुरु हुने बेलामा होइन, अन्त हुने होइन कि सुरु हुने बेलामा जुन 18 दिनको जुन लडाइँ छ त्यसमा जुन महासङ्ग्राम होइन, मतलब एकदम ठुलो मतलब धनराशि र मनुष्यहरूको क्षति भएको थियो, त्यो लडाइँ सुरु हुनु हुनु लागिसकेको, एकदम भइसकेको, मतलब शङ्ख फुकिसकेको थियो, त्यहाँ एकअर्कालाई मार्न सक्ने अवस्था भइसकेको अवस्थामा अर्जुनले प्रश्न यो सबै यो आफ्नो डाउट्सहरू होइन, आफ्नो विचारहरू उहाँले व्यक्त गर्नुभएको अवस्थामा भगवान् श्रीकृष्णले दिनुभएको यो होइन। र यसको उत्तर र कारण कृष्ण प्रभुले सोध्नुभएको जस्तै यसमा जुन वारफेयरको ज्ञान किन नदिकन आध्यात्मिक ज्ञान किन दिएको भन्दाखेरि सो सबैभन्दा पहिला हामीले बुझ्नुपर्छ कि हामीलाई गभर्न गर्ने चिज नै सटल चिजले हुन्छ। हामीहरू ग्रस लेभलमा भएकोले गर्दाखेरि हामीलाई सबभन्दा ग्रस चिजहरू हामीलाई होइन सुन पैसा जे हामी छुन्छौँ, जे देख्छौँ, जुन हामीले फिजिकल एक्जिस्टेन्स छौँ त्यसलाई मात्र रियल मान्छौँ होइन। जस्तै अस्ति हामी कुराहरू भइरहेको थियो कि कहिलेकाहीँ मान्छेहरूले मानसिक तनाव दिने गर्छ एकअर्कालाई, र मानसिक तनाव दिइसकेपछि त्यो अर्को मान्छेले मानसिक तनाव खप्न नसकेर ऊ फिजिकल लेभलमा जान्छ, होइन। कसैले मानसिक लेभलमा कसैलाई टर्चर गर्छ र त्यो टर्चर फिल भइसकेपछि ऊ फिजिकल लेभलमा जान्छ, उसले कुटपिट गर्छ भने कुटपिट गर्ने मान्छेलाई हामी दोषी देख्छौँ, तर मानसिक तनाव दिने मान्छेलाई चाहिँ हामीले दोषी मान्दैनौँ, होइन। किन भन्दाखेरि हाम्रो लेभल नै, होइन, स्थूल लेभलमा छ र स्थूल लेभलमा भएको कारणले गर्दाखेरि चाहिँ स्थूल लेभलमा कुनै पनि एक्टिभिटी हुन्छ त्यसलाई मात्रै हामीले रेजिस्टर गर्छौँ र त्यसलाई भ्याल्यु गर्छौँ। तर स्थूल लेभलमा, होइन, जुन ग्रस लेभलमा आएर जुन हाम्रो एक्टिभिटीहरू हुन्छ त्यो एक्टिभिटी सटल लेभलबाट गभर्न हुन्छ, होइन, सटल लेभलबाट त्यो चाहिँ गभर्न भइरहेको हुन्छ, होइन। जस्तै हाम्रो शरीर, होइन, हाम्रो इन्द्रियहरू कसको बसमा हुन्छ? मनको बसमा हुन्छ, होइन। मन बुद्धिको बसमा हुनुपर्ने हो, तर अहङ्कारको बसमा हुन्छ, होइन। अहङ्कार उसको साथी हुन्छ, होइन। सो यस्तो किसिमले चाहिँ जुन सूक्ष्म शरीरबाट, होइन, स्थूल शरीरको चाहिँ हाम्रो एक्टिभिटीहरू भइरहेको हुन्छ। सो अर्जुनले पनि जुन स्थूल लेभलबाट उहाँले जुन, होइन, आफ्नो प्रतिक्रियाहरू दिनुभयो, त्यो प्रतिक्रियालाई डिफिट गर्नको लागि भगवान् श्री कृष्णले उहाँलाई के गर्नुहुन्छ, होइन, सूक्ष्म लेभलमा लानुहुन्छ, होइन, जुन सूक्ष्म लेभलमा लगेर ज्ञान दिनुहुन्छ, होइन। मन, बुद्धि, अहङ्कार र आत्माको लेभलबाट उहाँले ज्ञान दिनुहुन्छ, होइन। सो बिस्तारै मन, बुद्धि, अहङ्कारको लेभलमा लानुहुन्छ, मन, बुद्धि, अहङ्कारको लेभलपछि उहाँले आत्माको लेभलमा लानुहुन्छ बिस्तारै बिस्तारै। सो यो 9 अध्याय चाहिँ हाम्रो आत्माको लेभलमा गइसकेपछि यहाँ प्रभुपादले पनि के भन्नुभएको छ भन्दाखेरि, होइन, अध्याय 2 मै उहाँले म शरीर होइन आत्मा हुँ भन्ने किसिमको ज्ञानहरू त दिनु भइसक्यो, तर त्यो चाहिँ ज्ञानको एउटा एस्पेक्ट मात्रै, एउटा साइड मात्रै हो, तर पूर्ण ज्ञान होइन। पूर्ण ज्ञानको लागि के हो त? आत्मा भइसकेपछि आत्माको लेभलमा बसेर कुन कार्य हुन्छ त? आत्मीय शरीर प्राप्त गरिसकेपछि कस्तो किसिमको एक्टिभिटीहरू हुन्छ त, होइन? यो सबै दर्शाउनको लागि चाहिँ उहाँले जुन यो 9 अध्याय अथवा वास्तवमा अध्याय 7 देखि अध्याय 12 सम्म उहाँले पुरै, होइन, आफ्नो यो भक्ति योगको लेभलमा बसेर आत्माको लेभलमा, होइन, के हुन्छ त, होइन, चैतन्य महाप्रभुले किन जीवेर स्वरूप है कृष्ण र नित्य दास, होइन। सो आत्माको लेभलमा जो व्यक्ति आत्म साक्षात्कार गर्छ र उसले शुद्ध भक्तको सङ्गत गर्छ भने उसले के थाहा पाउँछ कि म भगवानको शाश्वत दास हुँ र भगवानको सेवा नै सबैभन्दा ठुलो कुरो हो। के बहुनाम जन्म नामन्ते ज्ञानवान माम प्रपद्यते वासुदेवम सर्वमिति सहमात्मा सुदुर्लभ, होइन। सो भगवानले यो पनि भन्नुहुन्छ कि, होइन, मान्छेहरू ज्ञानी हुन्छन्, होइन, कैयौँ ज्ञानी बन्नको लागि पनि कैयौँ जीवन लिनुपर्ने हुन्छ, एउटा जीवनपछि अर्को जीवनपछि अर्को जीवनपछि गर्दै गर्दै शुद्ध हुँदै हुँदै त्यो ज्ञान प्राप्त गर्दै गर्दै गइसकेपछि जुन दिन उसले थाहा पाउँछ, त्यो ज्ञानीले जुन दिन थाहा पाउँछ कि ऊ भगवान् श्री कृष्णको चरणको, होइन, अनुसरण गर्नुपर्छ, होइन, त्यसमा आफूलाई सबमिट गर्नुपर्छ, आत्मनिवेदन गर्नुपर्छ भनेर उसले थाहा पाउँछ। र जब उसले आफूलाई सबमिट गर्छ भगवान् श्री कृष्णको चरणमा, तब, होइन, ऊ चाहिँ महात्मा बन्छ, तब ऊ चाहिँ शुद्ध भक्त बन्छ र यस्तो महात्मा सुदुर्लभ, एकदम दुर्लभ छ भनेर भन्नुहुन्छ। सो यस्तो किसिमले चाहिँ, होइन, अर्जुनले रेलिभेन्ट क्वेसन पोज गर्नुभयो, जसको लागि चाहिँ भगवद् गीता बोल्नको लागि एकदम सान्दर्भिक थियो। र त्यसमाथि अर्जुनको अरू क्वालिटीहरू त त्यहाँ बताइएकै छ। अर्जुन, होइन, कार्पण्य दोषो भवत स्वभाव भनेर आफूले उहाँलाई समर्पण गर्नुभयो, होइन। सो तद्विधि प्रणिपातेन परिप्रश्नेन सेवया, होइन। सो हामीहरूले यो कुरा के बुझ्नुपर्छ भन्दाखेरि भक्ति योग, यदि कसैलाई भगवानको समीपमा जानु मन छ, भगवानको नजिक जानु मन छ, भगवानको सेवा गर्नु छ भने त्यो व्यक्तिले के बुझ्नुपर्छ भन्दाखेरि हामी त्यसको लागि लालायित हुनुपर्छ। यो होइन कि भगवान खोज्दै आउँछ कि ओहो कसलाई म भक्त बनाऊँ, कसलाई भक्त बनाऊँ, अथवा गुरु खोज्दै आउनुहुन्छ कसलाई म शिष्य बनाऊँ, यो भगवत भक्ति दिउँ भनेर, होइन। उहाँले चाहिँ जुन गर्ने यो सिस्टम होइन, उल्टो हुनुपर्छ, the seeker हुनुपर्छ, होइन। कोही पनि व्यक्ति चाहिँ, होइन, भगवानको ज्ञान खोज्दै गएको हुनुपर्छ। सो अर्जुन पनि यो अवस्थामा आएर उहाँ खोज्नु भइरहेको छ र अर्जुनले त्यही किसिमले क्वेसन पोज गर्नुहुन्छ र अर्जुनलाई घुँडा टेकेर हात जोडेर अर्जुनले चाहिँ, होइन, भगवान् श्री कृष्णको अगाडि उहाँ आज अबदेखि म तपाईँ मेरो गुरु हुनुहुन्छ र मलाई यो ज्ञान दिनुहोस्, प्रकाश गर्नुहोस्, म त एकदमै अलमलमा परेँ, यो भौतिक चिजहरू भौतिक संसारहरूमा एकदमै अलमलमा परेँ भनेर उहाँले पोज गर्नुहुन्छ।
त्यही कारणले गर्दाखेरि अर्जुन चाहिँ यो भगवद् गीताको जुन अडियन्स बन्नमा उहाँ लायक हुनुभएको। र त्यसमाथि अर्जुन भगवानको साथी हैन, भगवानको हितैषी हुनुहुन्छ र भगवानमा समर्पण गर्नुभएको छ। यो सबै क्वालिटीहरू पनि छ। तर कोही कोही हामीहरू कस्तो छौँ, ओके ठिक छ, भगवद् गीता एकदम राम्रो ऊ हो, यसबाट के निकाल्न सकिन्छ त, यसबाट के हो, मन शान्ति कसरी गर्ने हैन, कसरी अब निन्द्रा नआएको बेलामा कसरी सुत्ने हैन, अथवा साइन्टिफिक एक्सपेरिमेन्टहरू कसरी गर्ने, यस्तो किसिमले पनि मान्छेहरू हैन विभिन्न किसिमको हैन, भनौँ न भगवद् गीताबाट पनि तपाईँको भौतिक चिजहरू निचोड निकाल्ने हैन, यो चाहिँ मान्छेहरूको इच्छा हुन्छ। अब भगवद् गीताको तपाईँले अब माइन्ड नगर्नुहोस्, मैले धेरै मान्छेहरूसँग मैले कुरा गरेको थिएँ र कुरा गर्दाखेरि भगवद् गीताको सार के हो भन्दाखेरि कर्तव्य गर्नु, कर्म गर्नु, फलको आश नगर्नु, यस्तो किसिमको एन्सरहरू होइन। भगवद् गीताको मेन सार के हो, भगवद् गीतामा भगवान्ले के बताउन चाहनुभएको छ भनेर सोद्धाखेरि यस्तो विभिन्न किसिमको होइन, कसैलाई शान्ति भन्छ, कसैले हिंसा, कसैले अहिंसा होइन, कसैले कर्तव्य गर्नु भन्छ होइन, कसैले फलको आश नगर्नु भन्छ, कसैले ध्यान योगको कुरो गर्छ होइन। सो यस्तो किसिमले चाहिँ हामीले बुझ्न सक्छौँ कि ए मान्छेहरूले भगवान् श्री कृष्णले के बताउन चाहनुभएको छ होइन, त्यो बुझ्न खोजेको छैन। तर अर्जुन चाहिँ एउटा पर्फेक्ट राइट होइन अडियन्स किन हुनुभएको भन्दाखेरि उहाँले समर्पण गर्नुभएको छ भगवान्मा र उहाँलाई चाहिँ होइन परम ज्ञान के हो त्यो जान्न एकदम उहाँलाई इच्छा थियो। त्यो कारणले गर्दाखेरि चाहिँ अर्जुन वाज the perfect होइन अडियन्स होइन, डाइरेक्ट अडियन्स। ओके, सो हामीहरू अझै पढौँ अगाडि प्रभुपादले के बताउनुहुन्छ। वैदिक साहित्यमा बताए अनुसार यो ज्ञान सबै किसिमका गतिविधि भन्दा पवित्रम छ होइन। पद्मपुराणमा मानिसका पाप कर्महरूको विश्लेषण गरिएको छ र एउटा पापपछि हुने अर्को पापको परिणाम पनि देखाइएको छ। जो व्यक्ति सकाम कर्महरूमा संलग्न रहन्छन् तिनीहरू पापपूर्ण गतिविधिका विभिन्न रूप र स्तरमा अल्झिरहन्छन्। उदाहरणका लागि जमिनमा रोपिएको कुनै बीज तुरुन्तै उम्रिन्न। बीजलाई पनि उम्रिनका लागि केही समय लाग्दछ। सुरुमा यो सानो टुक्राका रूपमा देखा पर्छ अनि सानो बिरुवा बन्दछ र पछि बल्ल त्यसले एउटा रुखको आकार ग्रहण गर्छ। रुख बनिसकेपछि त्यो फुल्छ अनि फल्छ। जब फलहरू पाक्दछन् अनि त्यो रुखको बिउ रोप्नेले त्यसका फलको स्वाद लिन्छ। त्यसै गरी सर्वप्रथम मानिसले पाप कर्म गर्छ। उक्त पापलाई पनि रुखको बीजलाई झैँ उम्रिन र फल्न केही समय लाग्छ। यसका पनि विभिन्न अवस्था हुन्छन्। मानिसले वर्तमानमा पाप कर्म गर्न पूर्णतः बन्द गरे पनि पहिले गरिएका पापको फल भने उसले भोगी नै रहनुपर्छ। कुनै पापहरू अझसम्म पनि बीजकै रूपमा बाँकी रहेका हुन्छन् त कुनै फलिसकेका र फुलिसकेका हुन्छन्। त्यसलाई हामी अनेक दुःख र कष्टका रूपमा भोगिरहेका हुन्छौँ हैन। सो यसमा के के कुरा गर्नुहुन्छ प्रभुपाद अब हैन प्रिपेयर गर्दै हुनुहुन्छ। Bhagavad Suchara, do you have questions here?
हजुर।
एकैछिन है, म यहाँ तपाईँहरूको प्रश्नहरू केही छ कि म एकचोटि चेक गर्छु।
अहिलेसम्म आएको छैन। यदि छ भने त कमेन्टमा लेख्दै जानु भन्नु न।
यदि तपाईँहरूको केही प्रश्नहरू छ भने तपाईँ कमेन्टमा लेख्नुहोस्। एकचोटि
अहिलेसम्म त आएको छैन।
त्यो भिडियो खोलेको so that I will get the question if there is no. Okay, यसरी आउँछ।
कमेन्ट्समा छैन। कमेन्ट्समा
ओके, तपाईँहरूको केही प्रश्नहरू छ भने तपाईँले तल कमेन्ट्समा तपाईँले सोध्न सक्नुहुन्छ र म चाहिँ कोसिस गर्छु कि त्यो प्रश्नहरूको उत्तर दिनको लागि। सो यहाँ प्रभुपाद के बताउनुहुन्छ भन्दाखेरि हामीले कुनै पनि आध्यात्मिक ज्ञान लिनको लागि हैन हामीहरू लायक हुनुपर्छ र त्यो लायक भनेकै हामीहरू कसरी हुनबाट रहित हुनुपर्छ, सजिलो हुन्छ हैन। र हामीले विभिन्न समयमा हामीले तपाईँको धेरै चर्चाहरू पनि गरिसकेका छौँ यो क्लासमा हैन। सबैभन्दा पहिला चाहिँ के हुन्छ, हाम्रो पाप साइकल हुन्छ। सो पाप साइकलमा के हुन्छ हैन, हामीले पाप किन गर्छौँ भन्दाखेरि हैन त्यसको मुख्य कारण के हुन्छ, सुरुमा अज्ञानको कारणले हुन्छ।
यहाँ एउटा क्वेसन आएछ।
म तपाईँहरूलाई यो लेखेर देखाउँछु हैन, तर सुन्दै पनि गर्नुहोस्। र त्यो पापको कारणले हामीहरू के गर्छौँ, पापको फल हामी भोग्छौँ हामीहरू हैन। सो पापको फलहरू सबैलाई के भन्छ, अप्रारब्ध भन्छ हैन, अप्रारब्ध,
So there is two question already.
अप्रारब्ध। र अप्रारब्ध बाट के भन्छ त, कुटम भन्छ हैन, कुटम भन्छ। र कुटमले बीज हैन, पाप गर्ने जुन इच्छा नयाँ पापलाई प्लानिङ गराउँछ र फेरि बीजबाट हामी पापतिर जान्छौँ र अप्रारब्धबाट हाम्रो प्रारब्ध निस्किन्छ हैन। ओके, सो यो चाहिँ नेक्टर अफ डिभोसनमा पनि तपाईँ पाउन सक्नुहुन्छ हैन,
क्लियर छैन।
देखिन्छ,
हेर्दैन त।
क्लियर भयो? ओके, सो यस्तो किसिमले चाहिँ हाम्रो यो पाप साइकल तपाईँ देख्न सक्नुहुन्छ। नेक्टर अफ डिभोसनमा यो राम्ररी नेक्टर अफ इन्स्ट्रक्सन यसमा पनि कुरा भएको छ। र यो जुन छ पाप साइकल छ हैन, सबभन्दा पहिला त अज्ञानकै कारणले हामी पाप गर्छौँ हैन, अज्ञानको कारणले।
अलि अगाडि ल्याउनु।
ठिक छ, अघि हेर्नुहुन्छ, पछि यो भिडियो हेरिसकेपछि फेरि पछि तपाईँ गएर हेर्न सक्नुहुन्छ यो चाहिन्छ भने हैन। सो यो जुन अज्ञानको कारणले हामी पाप गर्छौँ, तर मेन कुरो तपाईँ सुन्नुहोस्, अज्ञानको कारणले पाप गर्छौँ हैन, र पापको कारणले गर्दाखेरि पापको फलहरू बढ्दै जान्छ। पापको फलहरू बढिसकेपछि हैन जुन स्टोरमा जान्छ हैन, त्यसले के गर्छ, कुटम भनेको पापको जुन पाप गर्ने प्रवृत्ति बनाउँछ हैन। जस्तै हामीले एउटा हामीले किरा मार्यो भने अर्को किरा पनि मार्नु मन लाग्छ, त्यसै 100वटा किरा मारिसकेपछि 101वटा किरा मार्नुको लागि हामीलाई कुनै ठुलो कुरो लाग्दैन हैन। र अनि 1000वटा किरा मारिसकेपछि त अब मेरो नेक्स्ट किरा के मार्ने हो भन्ने किसिमको प्लानिङ गर्न थाल्छ, त्यसलाई बीज भन्छ कुनै पनि। अनि एक्सन, अनि त्यो बीज भनेपछि प्लानिङ गरिसकेपछि, कन्टेम्प्लेसन गरिसकेपछि फेरि एक्सनमा जान्छौँ हैन, र अर्को किरा मार्छौँ, त्यसलाई फेरि पाप भन्छ हैन। त यसरीले चाहिँ यो पाप साइकलबाट निस्किन हामी गर्नुपर्छ। र यो पाप साइकलबाट निस्किनको लागि हामीसँग दुईटा तरिका छ। एउटा प्रारब्ध हैन, जुन यो प्रारब्ध छ, यो चाहिँ पाप साइकलबाट जुन चुहावट भनौँ न, पाप साइकल सकिने जुन चुहावट छ, यो चाहिँ जुन प्रारब्ध भन्छौँ। र प्रारब्ध भनेको के, अप्रारब्ध जुन पापको जुन फलहरू छ त्यो भोग्नलाई, अहिले भोग्नेलाई, अहिले करेन्ट टाइममा भोग्नेको लागि प्रारब्ध भन्छ। सो तर हाम्रो जीवन यति छोटो छ कि कलियुगमा हैन, विशेष गरिकन यति छोटो छ कि त्यो जुन अप्रारब्ध हाम्रो कैयौँ छन्, कैयौँ यति यति धेरै पापहरू गरेको छ कि त्यसको फल भोग्नको लागि हामीलाई एउटा यो जीवन, हाम्रो अहिलेको जुन 50, 60, 100 वर्षको जीवन हामीलाई पर्याप्तै छैन। अनि त्यो पर्याप्त नभएपछि एउटा सर्टेन लेभलमा आएर चाहिँ हैन हाम्रो बसिरहेको हुन्छ हैन, र त्यो लेभलसम्म मात्रै हामीले भोग्न सक्ने हो, त्यसलाई चाहिँ प्रारब्ध भन्छ। सो प्रभुपाद यहाँ के जनाउँदै हुनुहुन्छ भन्दाखेरि कतिपय हामी भक्तहरूको जीवनमा हैन, हामीहरू भक्तिमा इन्ट्रेस्ट हुन्छ हामीलाई हैन, भक्तिमा हामीलाई सबै चिज चित्त बुझ्छ, भगवान् श्रीकृष्ण हुनुहुन्छ भन्ने कुरा पनि चित्त बुझ्छ, सबै गरिन्छ। तैपनि त्यो गर्दा गर्दै पनि कहिलेकाहीँ के हुन्छ, हामीले अहिले जुन चार नियम हामीलाई प्रभुपादले दिनुभएको छ, त्यसलाई पापरहित बन्नको लागि उहाँले दिनुभएको नियमहरू हो। त्यो नियमहरूबाट निस्किनको लागि होइन, त्यो नियमहरू पालन गर्दा गर्दै पनि हामीले पहिला जन्ममा होइन, पहिला जन्ममा गरेको जुन पापहरू छ, त्यो पापको फलहरू छ होइन, त्यो फलहरू चाहिँ हामीले भोग्नै पर्ने हुन्छ। सो हामी भक्तिमा आइसक्दाखेरि पनि हाम्रो जीवनमा कतिपय पाप कर्मको फलहरू चाहिँ हामीले प्राप्त गरिरहेका हुन्छौँ होइन। किन भन्दाखेरि त्यो हामीले अगाडि गरेको चिजहरूको जुन फल छ त्यसलाई प्रारब्ध भन्छ। त्यसलाई प्रारब्धहरू बाँकी भएको कारणले गर्दाखेरि हामीले भोग्नुपर्ने हुन्छ। अनि त्यसले पनि हामीलाई हाम्रो जीवनमा चाहिँ अल्मलाइरहेको हुन्छ, हामीलाई होइन, धेरै कुरामा अल्मलाइरहेको हुन्छ। त्यही कुराले चाहिँ यहाँ प्रभुपादले चाहिँ ल्याउनुहुन्छ नि। सो यसो गरौँ, मलाई जहाँसम्म लाग्छ भक्तहरूले चाहिँ यहाँ प्रश्नहरू सोधिराख्नु भएको छ। सो यो पर्पोर्ट चाहिँ यो पुरै लामो छ, हामी भोलि कन्टिन्यू गरौँला यसको लागि होइन। सो भक्तहरूबाट केही किसिमको प्रश्नहरू छ, त्यो प्रश्न हेरौँ र आज चाहिँ हामीले त्यसको एन्सर दिने हामी कोसिस गर्छौँ। सो त्यसमा यहाँ सबभन्दा पहिला भक्त हुनुहुन्छ
Sangita Aryal. उहाँले सोध्नुभएछ what is Krishna? Sangita Aryal उहाँले सोध्नुभएछ what is Krishna?
Okay, यहाँ सङ्गीता अर्यालजी हुनुहुन्छ। सङ्गीता अर्यालजी, हरे कृष्ण। उहाँको प्रश्न चाहिँ what is Krishna भनेर सोध्नुभएको छ नि। यो प्रश्नलाई चाहिँ अलिकति मिलाउन सकिन्छ होला। तपाईँले सोध्नुभएको कृष्ण को हुनुहुन्छ भनेर सोध्नुभएको होला नि होइन। सो कृष्ण स्वयं भगवान हुनुहुन्छ अथवा कृष्ण भगवद् गीता, यो जुन भगवद् गीताको पर्सपेक्टिभबाट हेर्ने हो भने मेन स्पिकर हुनुहुन्छ होइन, जोद्वारा चाहिँ यो ज्ञान हामीले प्राप्त गरिरहेका छौँ होइन। जुन चाहिँ भनौँ न भगवद् गीता जुन को इतिहास हेर्ने हो भने कमसेकम यसको 5000 वर्ष पुरानो यो ग्रन्थ मानिन्छ र यो संसारमा सबैभन्दा पुरानो ग्रन्थ होइन। तपाईँको जुन यो भगवद् गीता छ 5000 वर्ष अगाडि, बाइबल अबाउट 2000 वर्ष अगाडि, कुरान तपाईँको अलमोस्ट लाइक 1500 वर्ष अगाडि होइन। त्यस्तै गरिकन बुद्धिज्मको बुक्सहरू 2500 वर्ष अगाडि होइन, त्यो लेखिएको यिनीहरू रचना गरिएको जुन ग्रन्थहरू छ, त्यो सबै ग्रन्थहरू मध्येमा हामीसँग जुन हिस्ट्रीमा जति पनि हामीसँग ज्ञानहरू छ होइन, त्यसमा जुन हाम्रो प्राप्त छ सबैभन्दा पुरानो चाहिँ भगवद् गीता हो। र भगवद् गीताको जुन मेन अथर हुनुहुन्छ अथवा मेन स्पिकर हुनुहुन्छ उहाँ नै भगवान् श्री कृष्ण हुनुहुन्छ। यो भगवान् अनि यो जुन ज्ञान हामीलाई दिँदै हुनुहुन्छ र यो जुन ज्ञान छ यो भनौँ न, हुन त 5000 वर्षभन्दा अगाडि पनि टाइम मतलब जुन आदिकालदेखि नै यो ज्ञानहरू चाहिँ प्र्याक्टिस गर्दै आइएको हो। र यसमा जस्तै अध्याय 4 मा भनिन्छ होइन, जुन सूर्यदेवलाई पनि यो ज्ञान दिइएको थियो र बिस्तारै बिस्तारै डिग्रेड हुँदै गएपछि अर्जुन यो ज्ञान फेरि म तिमीलाई दिँदैछु भनेर उहाँले भन्नुहुन्छ। र त्यस्तै गरिकन होइन यो ज्ञानको तपाईँले पनि पढ्न सक्नुहुन्छ भगवद् गीता। र भगवद् गीता पढिसकेपछि यो जुन नलेज छ यो नलेज आजको डेटमा पनि 21st सेन्चुरीमा पनि यो त्यति नै रेलिभेन्ट छ जति 5000 इयर्स ब्याक छ अथवा सूर्यदेवको टाइमको टाइम छ होइन। सो र यो कुनै धार्मिक बुक होइन, कुनै पनि धर्मसँग यो कनेक्टेड छैन। भन्नुको मतलब यो धार्मिक किताब होइन भन्न खोजेको होइन कि कुनै पनि धर्मले भगवद् गीतालाई फलो गर्न सक्छ, किनभने यो सिद्धान्तको रूपमा, प्रिन्सिपलको रूपमा, लाइफ होइन, लाइफ गाइडको रूपमा चाहिँ यो किताब राखिएको छ होइन। र भगवान् श्री कृष्णले होइन यो जुन बहुमूल्य ज्ञान होइन यस्तो अमूल्य ज्ञान दिएको छ र जुन ज्ञान हामीले अलिकति मात्र इभन 1% मात्र पनि हामीले फलो गर्न सक्यौँ भने हाम्रो जीवनमा आनन्द, खुसी, शान्ति अटोमेटिक आउँछ होइन, सेटिस्फ्याक्सन यिनीहरू सबै आउँछ होइन। त्यो चाहिँ कसरी थाहा भयो हामीलाई होइन, हामी सबैले हामीले यसलाई फलो गरिसकेपछि होइन हामीले अनुभव गरेका चिजहरू हौँ होइन। जुन मैले पनि एउटा उमेरमा मेरो यस्तो यो चिजहरूप्रति मेरो विश्वास थिएन होइन, तर जब मैले भनौँ न आजभन्दा 15-16 वर्ष अगाडि मैले यो ज्ञान छ भन्ने कुरो थाहा पाएँ र यो महत्त्वपूर्ण छ भन्ने थाहा पाएँ होइन, पत्री प्रभुको कारणले गर्दाखेरि। र त्यो सबै चिज भइसकेपछि मैले यो जब गीताहरू पढेँ, यसको ज्ञानहरूलाई मैले बुझेँ र केही मात्रामा जीवनमा उतार्न खोज्दाखेरि पनि मेरो जीवन डेफिनेटली रमाइलो भएको छ र आनन्द भएको छ, राम्रो भएको छ होइन। सो त्यही भएर तपाईँ पनि पढ्नुहोस्, you can also read and then definitely you will know who Krishna is होइन। भगवान् श्री कृष्ण को हुनुहुन्छ तपाईँले बुझ्नुहुन्छ। ओके, त्यसको लागि चाहिँ आज तपाईँले अझै विशेष किसिमले जान्न चाहनुहुन्छ भगवान् श्री कृष्णको बारेमा भने नि हामीसँग कृष्ण बुक पनि छ होइन, Krishna भनेर छ, the supreme personality of Godhead भनेर त्यो बुक पनि छ। त्यो बुक पढ्न सक्नुहुन्छ तपाईँले, उहाँको लीलाहरू होइन, उहाँको बारेमा तपाईँले धेरै ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। ओके, सो धन्यवाद। सो त्यस्तै गरिकन हाम्रो अर्को क्वेसन छ हाम्रो
Suhana Mataji.
Suhana माताजीको।
Hare Krishna, Dandavat Pranam Prabhuji. Today I was in Pashupatinath. So one sadhu was saying, what is dharma? He broke the words in two parts.
Dhar.
Dhar, samhalne, samitne, and two more words he said, I forget, and ma, myself. So Prabhuji, what is dharma?
Okay, so
One line ma, her question is, what is dharma?
what is dharma? So thank you Suhana Mataji. This is very nice question. होइन, धर्म भनेको it's like mostly most misinterpreted word हो होइन। प्रभुपादको लेक्चरहरू पनि हामी यदि सुन्यौँ भने धर्मको इङ्ग्लिस ट्रान्सलेसन के गरिन्छ? रिलिजन। तर प्रभुपाद भन्नुहुन्छ धर्म भनेको रिलिजन होइन होइन। र रिलिजन भनेको के हो? फेथ होइन, मान्छेको जुन श्रद्धा विश्वास। सो धर्म भनेको फेथ होइन होइन। सो प्रभुपाद के भन्नुहुन्छ? धर्म भनेको हाम्रो अकुपेसनल ड्युटी हो, हाम्रो कर्तव्य के हो त्यो जनाउँछ धर्मले होइन। सो वेल, यहाँ जुन शब्द प्रयोग गरिएको छ होइन, उहाँले जुन टुक्राउनु भएको छ, सन्धि विच्छेद गर्नुभएको छ, त्यसमा धर भनेको सम्हाल्ने होइन, जो कुनै पनि चिजको रेस्पोन्सिबिलिटी लिने। यस, that's very true होइन। र भनौँ न, हरेक जीवको धर्म हुन्छ, जस्तै चिनीको धर्म is to become sweet, नुनको धर्म नुनिलो हुने होइन। त्यस्तै गरिकन मनुष्यको धर्म के हो? सेवाभाव। तर सेवाभावमा पनि कसको सेवा गर्ने त होइन, कसको सेवा गर्ने भन्ने क्वेसन आउँछ होइन। त्यही भएर सेवाहरूमा पनि सबैभन्दा उत्कृष्ट सेवा भगवान्, स्वयं भगवान्को सेवा गर्ने होइन सबभन्दा उत्कृष्ट मानिन्छ होइन। तर मान्छेहरू समाजको सेवा गर्छ, परिवारको सेवा गर्छ, आफ्नो सेवा गर्छन्, कुकुरको सेवा गर्छन् होइन। So definitely human being means to serve होइन। सो धर्म मिन्स होइन हाम्रो अकुपेसनल ड्युटी, हाम्रो कर्तव्य के हो धर्म भनेको होइन। धर्मो हि तेषु अधिको विशेषो धर्मे नहिना पशुभि समान होइन। सो शास्त्रमा भनेको छ कि यदि कोही मान्छेले आफ्नो परम धर्म यदि बुझेको छैन भने ऊ पशु समान छ। उसलाई के भनेको छ? दुई पाद पशु भनेर भनेको छ होइन। सो डेफिनेटली हाम्रो धर्म होइन के हो, र धर्मभन्दा पनि माथि के छ? स्वधर्म छ होइन। अब स्वधर्म भन्यो भने तपाईँको फेरि आध्यात्मिक संसारमा जान्छौँ, हाम्रो होइन स्वरूप प्राप्त भइसकेपछि हाम्रो धर्म के हो, कर्तव्य के हो भन्ने कुरा आउँछ। त्यो चाहिँ स्पिरिचुअल प्लेटफर्ममा गएर चाहिँ हाम्रो स्वधर्म भन्ने हुन्छ होइन। So being in material world what is our responsibility and being in spiritual world what is our responsibility होइन। These are like what is हाम्रो कर्तव्य, responsibility. Okay, so
Is another question.
there is another question by Dinesh Shrestha. हो, धन्यवाद प्रणाम प्रभुजी। अहिले सामाजिक सञ्जालमा doors of God is closed, only hope from science भन्ने कुरा धेरै
सुनिन्छ यसबारे के छ?
सुनिन्छ, यसबारे के छ हजुरको विचार? मेरो विचार ओके। सो अफकोर्स कलियुग हो होइन। कलियुगमा त भगवान्प्रति विश्वास त धेरै गाह्रो छ होइन। भगवान्प्रति विश्वास के, भगवान् छ कि छैन भन्ने डाउट्समा हामीहरू धेरै बाँचिरहेका छौँ। सो भगवान् छ कि छैन भन्ने कुरा अथवा धर्म छ कि छैन भन्ने कुराहरू होइन धेरै यो चलिराखेकै हुन्छ। त्यसमाथि मोडर्न साइन्सको अहिले जगजगी छ होइन। त्यही भएर मोडर्न साइन्सले यो संसारमा प्रिभेल गर्नु, मतलब मोडर्न साइन्सले चाहिँ आधुनिक विज्ञानले यो संसारलाई ढाक्नु अथवा मान्छेहरूको त्यसप्रति विश्वास हुनु त यो जायज नै छ। किन? कक्षा 1 देखि मोडर्न साइन्समा आधारित होइन विषयवस्तुहरू हामीलाई सिकाइन्छ। हेर्नुहोस् न, हामीहरू बिहान 9 बजे हामी स्कुल जान्छौँ, हुन त आजकल कोही कोही स्कुल त त्योभन्दा अगाडि पनि खोल्छ होइन। दिउँसो 3, 4, 5, 6 बजेसम्म हामी स्कुलमै हुन्छौँ, कलेजमा हुन्छौँ, अनि त्यसपछि हामी फर्किन्छौँ, अरू एक्टिभिटीहरू गर्छौँ। भनेको हाम्रो अधिकांश समय हामी होइन स्कुल, कलेज, युनिभर्सिटीमा हामी बिताउँछौँ। र त्यो स्कुल, कलेज, युनिभर्सिटी अघि कहाँ हामी यहाँ प्रभुपादले पनि भन्नुभएको छ नि होइन, त्यसले पढाउनु पर्ने सब्जेक्टहरू के के पढाइरहेको छन् भन्दाखेरि यहाँ प्रभुपादले लिस्टै दिनुभएको छ नि होइन। This is very important. उहाँले के भन्नुभएको छ यहाँ के के एकैछिन म खोज्छु ल, यहाँ प्रभुपादकै शब्द सुनौँ हामीहरू। यस, उहाँले के भन्नुहुन्छ, एक्सटर्नल नलेजहरूमा हामीलाई फोकस गराइएको छ, बाहिरी ज्ञानहरू होइन। बाहिरी ज्ञान भन्नाले राजनीति, समाजशास्त्र, भौतिक शास्त्र, रसायनशास्त्र, गणित, ज्योतिष, इन्जिनियरिङ इत्यादि। अब एमबिबिएस, सिए होइन, म्यानेजमेन्ट, यो सबै क्लासहरू दिइरहेको छ। र कहाँदेखि भन्दाखेरि नर्सरीदेखि नै एबिसिडी पढाउनुको उद्देश्य नै के हो, ताकि उसले भोलि गएर यो म्याथ, साइन्स, इङ्ग्लिसको किताबहरू पढ्न सकोस् भनेर। सो हाम्रो जीवनमा जन्मेदेखि नै, बोल्न जानेदेखि, पढ्न जानेदेखि नै हामीलाई होइन मोडर्न साइन्स, मोडर्न म्यानेजमेन्ट होइन, मोडर्न यो जुन एक्सटर्नल नलेजहरू दिइरहेछ भने हाम्रो इन्टर्नल नलेजको महत्त्व हामीले कसरी थाहा पाउँछौँ होइन? हामीलाई यो इन्टर्नल नलेज पनि चाहिन्छ अथवा पनि होइन, इन्टर्नल नलेज नै is more than external knowledge भन्ने कुरोको हामीलाई ज्ञानै हुँदैन होइन, छँदै छैन, हामीलाई त्यो चोइस नै छैन होइन। अनि जस्तै तपाईँको भनौँ न आयुर्वेद होइन, आयुर्वेदलाई के भनेको छ, अल्टरनेटिभ भनेको छ होइन। अनि मेजर लाइन अफ मेडिसिन चाहिँ के त, एलोप्याथी होइन, डक्टरी औषधि होइन। अनि डक्टरी औषधिले काम नगरेको बापत, नगरेको अवस्थामा मात्रै कसैले आयुर्वेद ट्राई गर्छ। तर हुनुपर्ने के हो, Ayurveda is the main line हो, हाम्रो प्रायोरिटी आयुर्वेद हुनुपर्छ। अनि आयुर्वेद फेल खायो भन्ने चिज अरू चिजहरू अल्टरनेटिभहरू ट्राई गर्न सक्छौँ हामीहरू होइन। हुन त आयुर्वेद फेल खाँदैन, किनभने आयुर्वेदले के भन्छ, निरोगी बन, रोग लाग्न नदेऊ भन्छ सुरुमै होइन। Prevention is better than cure, so proactive भयो। तर अहिलेको डक्टरी जुन एलोप्याथीले के भन्छ, रोग लगाऊ होइन, लेट कोरोना भाइरस कम होइन, एन्ड will take care होइन। त अहिले कोरोना भाइरस किन जगजगी भइरहेको, मान्छेहरू किन तर्सिरहेको भन्दाखेरि कोरोना भाइरसको कुनै उपचार नै छैन, औषधि नै छैन, त्यही भएर मान्छेहरू डराएको हो नि। तर हेर्नुहोस् न, अचम्मको कुरो के भन्दाखेरि कोरोना भाइरस मात्रै होइन, कुनै पनि भाइरसको औषधि छैन, कुनै पनि भाइरसको औषधि छैन। अहिलेसम्म मान्छेहरूले एन्टिभाइरस औषधि बनाउन सकेको छैन। त्यही भएर कुनै पनि भाइरसले होइन जुन हाम्रो शरीरलाई जुन खतम पार्छ, भाइरसले हामीलाई जुन जुन किसिमको रोगहरू लगाउँछ नि, कुनै पनि भाइरसको होइन औषधि छैन। त हामी कोरोना भाइरससँग मात्र किन डराइरहेको होइन? अरू भाइरसहरू फ्लूको त्यत्रो होइन, इन्फ्लुएन्जा, तपाईँको निमोनियाहरू कुनैको पनि औषधि छैन होइन। सो यसको एउटै मात्र उपाय के छ, भाइरससँग लड्न सक्ने एउटै मात्र उपाय के छ, इम्युन सिस्टम छ होइन। हाम्रो इम्युन सिस्टम छ, हो त्यो इम्युन सिस्टमको कुरा आयुर्वेदमा हुन्छ होइन, मोडर्न मेडिसिनमा छैन इम्युन सिस्टमको होइन, त्यो आयुर्वेदमा छ। त यस्तो किसिमले चाहिँ होइन हामीलाई बच्चा बेलादेखि होइन यसको ज्ञान नै दिएको छैन होइन। जस्तै उदाहरणको लागि होइन, उदाहरणको लागि पृथ्वीले सूर्यलाई घुम्छ कि सूर्यले पृथ्वीलाई घुम्छ, क्वेसन होइन। किन भन्दाखेरि मोडर्न साइन्सले सोलर सिस्टमको कन्सेप्टबाट के भनेको छ, पृथ्वीले सूर्यलाई घुम्छ 365.25 होइन, 365.25 डेजमा होइन पृथ्वीले चाहिँ सूर्यलाई होइन रोटेट गर्छ र फेरि आफ्नो एक्सेसमा पनि घुम्छ होइन, रोटेसन र रिभोल्युसन होइन, यो दुईटा कुरा आउँछ। तर एन्सियन्ट साइन्सले, वैदिक साइन्सले चाहिँ के भन्छ भन्दाखेरि होइन होइन, सूर्यले हरेक दिन पृथ्वीलाई घुमिरहेको छ होइन, यो मर्त्यलोक मिडल प्लानेट छ, अनि त्यसमा सूर्य चाहिँ होइन 6वटा ट्र्याकमा होइन रथमा त्यो जुन ग्लोब राखेर सूर्यदेवले घुमाइरहेको छ एभ्री डे होइन। अब तपाईँ हामीहरू यो जुन मोडर्न साइन्सले जुन सोलर सिस्टमबाट जुन कन्सेप्ट हामीले लिएर आएको मान्छेहरू यो सुन्दाखेरि हाँस्छौँ हामीहरू। र अचम्मको कुरा के भन्नु न, वैदिक साइन्स पढेको मान्छेहरूले फेरि सोलर सिस्टमको कन्सेप्ट सुन्यो भने हाँस्छन्। तर which one is correct? So is अब हामी त साधारण व्यक्तिहरू हौँ होइन, हामीलाई त साइन्सको बारेमा धेरै होइन थोडा बहुत मात्रै हामीलाई थाहा हुन्छ। यही प्रश्न आइन्स्टाइन होइन, जुन अहिले मोडर्न साइन्टिस्टहरू मध्येमा पर्छ, एकदम हिट खाएको साइन्टिस्ट होइन, इक्वल्स टु एमसी स्क्वायरदेखि लिएर सबै चिज पत्ता लगाउनु भएको साइन्टिस्ट, उहाँलाई प्रश्न गरियो। तर उहाँलाई चाहिँ भगवद् गीताको पनि केही ज्ञानहरू थियो, उहाँलाई प्रश्न गरिएको थियो। यो प्रश्न गरिएको बेलामा चाहिँ के भयो भन्दाखेरि कुन चाहिँ कन्सेप्ट करेक्ट हो त, हेलियोसेन्ट्रिक कि जियोसेन्ट्रिक? भनेको पृथ्वीले सूर्यलाई घुम्छ कि सूर्यले पृथ्वीलाई घुम्छ, यो प्रश्न गरेको थियो। आइन्स्टाइनको उत्तर के थियो? बोथ are correct, दुइटै करेक्ट। किन? कुन चाहिँ सही हो तपाईँले किन भन्न सक्नुहुन्न भन्दाखेरि उहाँले के भन्नुहुन्छ, जबसम्म हामी यो सिस्टम होइन, सोलर सिस्टमबाट बाहिर जाँदैनौँ र बाहिर गएर हामी हेर्ने हाम्रो अवस्था छैन, त्यो बेलासम्म हामीले भन्न सक्दैनौँ कि कसले कसलाई हुन्छ, किनभने एभ्रिथिङ is relative होइन, त्यो मोसनहरू सबै रिलेटिभ हुन्छ र त्यही सिस्टमभित्र बसेर हामीले त्यो सिस्टमको बारेमा कसरी भन्न सक्छौँ? त्यो सिस्टमको बारेमा भन्नको लागि त्यो सिस्टमभन्दा बाहिर गएर हामीले भन्न सक्छौँ होइन। सो यस्तो यस्तो किसिमले चाहिँ हामीले जुन भनौँ न हाम्रो मोडर्न साइन्सले चाहिँ अहिले जुन संसारको सबै भनौँ न एजुकेसन सिस्टमदेखि लिएर सबै चिजमा होइन, हाम्रो लाइफस्टाइलमा सबै चिजमा होइन यस्तो किसिमले असर गरेको छ कि होइन, त्यसमा भगवान् भन्ने जुन भगवान्को ज्ञान छ होइन, भगवत भक्तिको ज्ञान छ, त्यो ज्ञान त हामीलाई बच्चा बेलादेखि दिएकै छैन नि होइन। मन्दिर जाने भनेको के यसो ढोग्ने, अनि ढोग्ने किन भन्दाखेरि हाम्रो विस फुलफिलर हो भगवान् भनेको। लौ न भगवान् एउटा गाडी चाहियो, एउटा बाइक चाहियो, एउटा गर्लफ्रेन्ड चाहियो, बोयफ्रेन्ड चाहियो होइन, जाँचमा यति आयो भने म तिमीलाई लड्डु चढाउँछु होइन, यी चिज सिकाएको हो नि हामीलाई। भनेपछि त हामीलाई भगवान् कहिले काम लाग्छ? वर्षमा एकचोटि जाँच आएपछि रिजल्ट आउने बेलामा होइन, अथवा हामीलाई कुनै चिजको जरुरत भयो मैले पाएन अनि भाकल गर्ने, यस्तो चिजलाई मात्रै होइन भगवान्लाई प्रयोग गरिएको छ। तर भगवान् भन्ने यस्तो यस्तो व्यक्तित्व हो, त्यो व्यक्तित्व हाम्रो जीवनको हरेक क्षणमा महत्त्व हुनुहुन्छ उहाँको। मानौँ कि होइन परमात्मा हुनुहुन्छ र परमात्मा यदि हाम्रो हृदयमा नहुने हो भने हाम्रो लाइफ पोसिबल छैन, यो जुन प्रकृति छ नि पोसिबल नै छैन होइन। यो कुरा बुझ्नको लागि हामीलाई मौका दिएको छैन र मौका नदिएको कारणले गर्दाखेरि चाहिँ होइन यो सबै सबै चिजहरू आएको हो। र हामीलाई के भन्छ, modern science is more powerful than God. Okay, if that is the thing होइन, यदि त्यो नै सही हो भने होइन हिग्स बोजोन, गड पार्टिकल होइन, अहिले क्वान्टम फिजिक्स आएर सटल साइन्समा जानु, कन्सियसनेसको बारे कुरा गर्नु आउँदैछ होइन। जब मोडर्न साइन्सले पनि भगवान्को कुरा गर्नेछ, गर्न बाध्य हुनेछ, किन भन्दाखेरि यो संसारमा भगवान्को होइन प्रेजेन्स बाहेक अरू केही पनि छैन। यो कुरा हामीले बुझ्न एकदम जरुरी छ। Okay, so thank you very much Dineshji, एकदम राम्रो प्रश्न गर्नुभएको थियो। So hope I have answered your question correctly.
Jharna माताजीको हजुरमुवा स्वर्गवास हुनुभयो अरे, काइन्डली उहाँको लागि प्रे गरिदिनु भनेर रिक्वेस्ट गर्नुभएको छ।
Okay, so हाम्रो झरना माताजीको हजुरआमा उहाँ एक्सपायर हुनुभएछ।
In chant.
सो उहाँको लागि हामी प्रार्थना गरौँ। एकचोटि महामन्त्र उच्चारण गरेर हरे कृष्ण Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare.
Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare.
So this is the reality of life होइन। एक दिन हामीले यो शरीर छोड्नै पर्छ, शरीर नाशवान छ होइन। तर झरनाजी हजुरको जुन हजुरआमा हुनुहुन्छ, हजुरआमा यो शरीर होइन, उहाँ आत्मा हुनुहुन्छ डेफिनेटली होइन। भगवद् गीता अध्याय 2:13 भनेको छ, देहिनोस्मिन् यथा देहे कौमारम यौवनम जरा तथा देहान्तर प्राप्तिम धीरस्तत्र न मुह्यति होइन। सो जसरी आत्मा होइन यो बाल्यकालदेखि, यो शरीर बाल्यकालदेखि युवावस्था, युवावस्थादेखि वृद्धावस्था होइन जान्छ, अनि वृद्धावस्थापछि त्यो आत्माले त्यो शरीर जब शरीर काम लाग्दैन ऊ अर्को शरीरमा ऊ एन्टर गर्छ। र यो कुरालाई लिए होइन जसले बुझेको छ उसलाई के भन्छ, धीर पुरुष भन्छ होइन। र त्यस्तो त्यस्तो धीर पुरुषहरू कहिले पनि आत्तिँदैन। त्यही भएर यो समयमा हामी भनौँ न कोही व्यक्तिको शरीर छोडेर, यो नाशवान शरीर छोडेर अर्को शरीरमा जाँदाखेरि हामी नआत्त्यौँ, उहाँको आत्माको लागि उहाँको राम्रो बेटर अर्को नेक्स्ट लाइफ पाओस् भन्ने हामी प्रार्थना गरौँ होइन।
So there are three more questions you want to address today or tomorrow?
Okay, so के के छ?
ए हजुरको वाट्सएपमा पठाएको एउटा सुरभि माताजीले सोध्नुभएको, प्रभुजी हरे कृष्ण, मन्त्र जप गरेमा पूर्ण पापबाट मुक्त हुन्छ र यही जीवनमा हुन्छ?
ओके, सो जुन अघि यो चाहिँ कसले सोध्नुभयो?
सुरभि माता।
सुरभि माताजी। सो नाइस क्वेसन। तपाईँको प्रश्न चाहिँ के भन्दाखेरि यो पाप साइकलबाट निस्किनको लागि होइन के के छ? मैले एउटा भने एउटा one of the way is प्रारब्ध। तपाईँले प्रारब्ध भनेको तपाईँले त्यसको पापको फलहरू भोग्दै गइसकेपछि पापको होइन पापको जुन अकाउन्ट छ त्यो घट्दै जान्छ। So but it's a lengthy process होइन। त्यसलाई के भन्छ, प्रायश्चित प्रोसेस पनि भन्छ होइन, एटोनमेन्ट, प्रोसेस अफ एटोनमेन्ट होइन। सो पाप गर्ने होइन, पापको कर्म अनुसार हामीले दुःख भोग्दै जाने भनेको प्रायश्चित गर्ने। So that is very lengthy process होइन। यसको चर्चा चाहिँ हाम्रो श्रीमद् भागवतमा तपाईँको अध्याय स्कन्ध 5 को अन्तदेखि सुरु भएर छैटौँ स्कन्धमा अगाडि सुरुमा गएर हुन्छ। र यसमा एउटा प्रोसेस यो हो भने अर्को पर्मानेन्ट प्रोसेस चाहिँ के हो हैन, सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज अहं त्वं सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। सो भगवान श्री कृष्ण भन्नुहुन्छ कि जो भगवानको शरणमा जान्छ, जुन भगवान हैन भगवानको नाम रूप गुण लीलामा जो आसक्त हुन्छ, उसको पापहरू हैन पूर्ण रूपमा नष्ट हुन्छ। पूर्ण रूपमा नष्ट हुन्छ भनेको उसको अप्रारब्ध, कुटम हैन, बीज, यो सबै नष्ट हुन्छ हैन। सो त्यसमा एउटा सानो उदाहरण छ, हामीसँग समय धेरै त छैन, तैपनि म एउटा सानो उदाहरण दिन्छु। त्यसमा छैटौँ स्कन्धमा उदाहरण दिएको छ, जस्तै जङ्गलमा आगो लागि हुन्छ हैन, जुन डढेलो लाग्छ हैन, वाइल्ड फायर हुन्छ, आगो लागि हुन्छ, त्यसमा सबै रुखहरू तहस नहस हुन्छ। अनि त्यसमा चाहिँ उदाहरण के दिएको छ, बाँसको माथिल्लो भागहरू सबै नष्ट हुन्छ, जल्छ हैन। सो हामीले प्रारब्धबाट अथवा अरू कुनै प्रोसेसबाट हामीले पापहरू नष्ट गर्न सक्छौँ र यसरी नै जुन नष्ट भएको पापलाई चाहिँ यो जङ्गलको आगोसँग हैन दाँजिएको छ र जङ्गलको आगोको लेभलमा यो सबै चिजहरू, बाँसहरू सबै नष्ट हुन्छ, तर त्यो बाँसको जरा बाँकी हुन्छ हैन। जमिन मुनि त आगोले केही गर्न सक्दैन, अनि त्यो जरा बाँकी हुन्छ र त्यो जरा बाँकी भएको कारणले केही समयपछि फेरि त्यसमा नयाँ बाँस पलाउँछ त्यही जराबाट हैन। त्यस्तै गरिकन पाप पनि हैन, हाम्रो जुन पाप साइकलमा हेर्नुभयो भने तपाईँ जतिसुकै हैन प्रारब्ध जानुहोस्, प्रायश्चित गर्नुहोस्, तपाईँको कुटम बाँकी हुन्छ। त्यो कुटम बाँकी भएसम्म तपाईँको पाप गर्ने प्रवृत्ति, कुटम भनेको पाप गर्ने प्रवृत्ति, पाप गर्ने प्रवृत्ति जुन पापको जरा छ त्यो बाँकी भएसम्म उसले बीज त दिने नै भयो, नयाँ पापलाई उसले हैन उजागर गर्छ, मतलब निकाल्छ उसले। अनि त्यो पापलाई फेरि पाप गर्छौँ हामी, एक्सन गर्छौँ, फेरि अप्रारब्धमा आउँछौँ। त्यही भएर यो साइकललाई नष्ट गर्ने हो भने हैन त्यसमा शुकदेव गोस्वामीले के भन्नुहुन्छ, भगवानको हैन भक्ति गर्नुपर्छ, भगवानको नाम जप गर्नुपर्छ। भगवानको नाममा मात्रै यस्तो पावर छ कि जसले कुटमलाई पनि नष्ट गर्न सक्छ। कुटम नष्ट भएपछि बीज त नष्ट हुने भइहाल्यो र बीज नभएपछि पाप हुँदैन। सो डेफिनेटली यस माताजी, भगवानको नाम जप गर्नाले हैन पाप साइकललाई 100% हामीले ब्रेक गर्न सकिन्छ। तर जुन प्रारब्धहरू छ हैन, प्रारब्धहरू यो लाइफमा अलरेडी छुटाइसकेको कारणले गर्दाखेरि भगवान श्री कृष्णले यो संसारको नियमलाई ध्यानमा राख्दै हैन उल्लङ्घन नगर्ने किसिमले चाहिँ प्रारब्ध चाहिँ उहाँले दिनुहुन्छ, हामीले भोग्नुपर्छ र प्रारब्ध भोग्नुपर्छ। र प्रारब्ध भोग्दाखेरि तर भगवान्ले के भन्नुहुन्छ, म डिस्काउन्ट दिन्छु हैन, त्यसमा पनि उहाँले डिस्काउन्ट गरेर दिनुहुन्छ। सो त्यही भएर भगवान्को नाम लिँदाखेरि हामीलाई धेरै फाइदा छ हैन। भगवान् फेमस हुनुभन्दा पनि हाम्रो पाप कर्महरू नष्ट हुन्छ। त्यही भएर हामीहरू भगवान्को नाम लिन एकदम जरुरी छ। Okay, so we can take one more question.
Shrimati Mataji ko छ, उहाँले सोध्नुभएछ, as you have mentioned that due to previous karma we are indulged in sinful activities due to lack of knowledge and that hamper our spiritual advancement. After coming to Krishna conscious, why do we have to go through it and time and again falling in same ditch? How to stop it?
So यस्तो छ, यसमा चाहिँ माताजीले के प्रश्न गर्नुभयो भने,
How to stop it completely and fully engaged in Krishna consciousness?
So यसमा के प्रश्न गर्नुभएको छ भने हाम्रो हैन प्रिभियस हाम्रो पहिला गरेको पापहरूको जुन फल छ हैन, अप्रारब्ध छ, त्यसबाट हाम्रो जुन यो जीवनमा हामीले जुन पनि चिजहरू भोगिरहेका छौँ हैन, राम्रा नराम्रा चिजहरू हैन, पुण्यको कारणले राम्रो रिजल्ट आउँछ, पापको कारणले नराम्रो रिजल्टहरू आउँछ हैन। सो यो भोगिरहेका छौँ हैन, र भक्तिमा आइसकेपछि पनि यो चिजहरू कन्टिन्यू हुन्छ हैन। यहाँ प्रभुपादले पनि भन्नुभयो कि यो कन्टिन्यू हुनेवाला छ हैन। र यो प्रभुपादको राम्रो इक्जाम्पल, उहाँको एनालोजी के थियो भन्दाखेरि जस्तै फ्यानको इक्जाम्पल दिनुहुन्थ्यो उहाँले हैन। फ्यान चलिरहेछ र तपाईँले स्विच अफ गर्नुभयो फ्यानको हैन, स्विच अफ गर्नुभयो, बिजुलीको त्यहाँ सप्लाई बन्द भइसक्यो, मोटर चल्न बन्द भइसक्यो र चल्दा चल्दै पनि त्यो फ्यान केही समयसम्म घुम्छ, किनभने अगाडिको जसलाई के भन्छ मोमेन्टम भन्छ हैन। मोमेन्टम बाँकी भएकोले गर्दाखेरि हैन त्यो इनर्सिया त त्यहाँ बन्द भइसक्यो, तर मोमेन्टम, पहिलाको मोमेन्टमले गर्दाखेरि त्यो फ्यान चलिरहेको छ। तर चिन्ता नगर्नुहोस्, केही समयमा त्यो फ्यान हैन बन्द हुन्छ। सो यहाँ प्रभुपादले के भन्नुभएको छ भन्दाखेरि दुईटा चिज हामीले गर्नुपर्छ। एउटा धैर्य गर्नुपर्छ हैन, किनभने अब त्यो फ्यान बन्द हुनलाई केही समय लाग्छ होइन, त्यो धैर्य गर्नु पर्यो। त्यो पहिलाको जुन एनर्जी छ त्यो एनर्जी ब्याड एनर्जी अथवा गुड एनर्जी what ever, त्यसले हाम्रो सबै चिज चलाइरहेको हुन्छ, त्यसमा धैर्य गर्नु पर्यो। र अर्को चिज चाहिँ के गर्नु पर्यो भने फर्दर नयाँ पापहरू क्रिएट गर्नु भएन, होइन, नयाँ पापहरू क्रिएट गर्नु भएन। र प्रभुपादले के भन्नुभएको छ भने नयाँ पाप क्रिएट नगर्नको लागि प्रभुपादले 4 नियम दिनुभएको छ, होइन, 4 regulative principle. Now 4 regulative principle हाम्रो भक्तिसँग डाइरेक्टली रिलेटेड छैन, किनभने भक्ति is independent, होइन, भक्ति स्वतन्त्र छ, होइन, भक्तिको कुनै यो संसारसँग कुनै लेनादेना छैन, होइन। तपाईँको अत श्री कृष्ण नामादि नभवेत ग्राह्यम इन्द्रिय, होइन, यो संसारमा जुन हाम्रो इन्द्रिय छ, हामीलाई जुन प्राप्त भएको जुन शरीर छ, जुन हाम्रो सूक्ष्म शरीर छ, त्यसको कुनै भक्तिसँग कुनै लेनादेना नै छैन। भक्ति त्यसले अनुभव नै गर्न सक्दैन। यो शरीरले, होइन, हाम्रो सूक्ष्म शरीरले, होइन, स्थूल शरीरले भक्तिलाई अनुभव गर्नै सक्दैन। भक्ति इन्डिपेन्डेन्ट छ, भक्ति होइन आत्माको लेभलमा हुन्छ। ब्रह्मभूत प्रसन्न आत्मा न शोचति न काङ्क्षति सम सर्वेषु भूतेषु मद्भक्तिं लभते परम, होइन। जब हामी आत्म साक्षात्कार हुन्छौँ, होइन, जब हामी आत्माको लेभलमा गएर हामी कुनै कार्यहरू गर्न थाल्छौँ, त्यो बेलामा हाम्रो भक्ति सुरु हुन्छ। तर हामी अहिले आत्माको लेभलमा नभइकन पनि यो शरीरबाट हामी भक्तिको विधिहरू हामी प्र्याक्टिस गर्न हामी सक्छौँ, होइन। भक्तिको विधिहरू हामीले होइन प्र्याक्टिस गर्नलाई हामी सक्षम छौँ हाम्रो यो शरीरको हिसाबमा, होइन। सो यो अवस्थामा चाहिँ हाम्रो यो शरीरसँग रिलेटेड धेरै कुराहरू आउँछ, होइन, प्रिभियस कर्महरूको कुरा आउँछ र अहिले पनि हामीले नयाँ कर्महरू पनि हामीले कतिपय चिजहरूमा गरिरहेका हुन्छौँ। तर गुड न्युज के हो भन्दाखेरि भगवान् श्रीकृष्णले यस्तो कृपा गर्नुभएको छ कि यदि हामीले होइन जुन भक्तिको विधिहरू हामी प्र्याक्टिस गर्छौँ, त्यो भक्तिको विधिहरूले पनि होइन हाम्रो क्लिन्जिङ प्रोसेसहरू, होइन, हामीलाई शुद्ध गराउने कार्यहरू चाहिँ यो भगवान्को नाम, भगवान्को सेवा, भक्तहरूको सेवाबाट हामीले गरिरहेको हुन्छौँ। त्यही भएर हामीहरू चाहिँ के गर्छौँ, के गर्न सक्छौँ भन्दाखेरि हर बखत हामीहरू चाहिँ भगवत भक्ति होइन गर्न सकिन्छ। र भगवद्गत भक्ति गर्नाले डेफिनेटली होइन त्यो त आत्माको लेभलमा एक्जिक्युट हुन्छ यदि हामीले सिन्सियरली गरेका छौँ भने। र त्यसले हाम्रो अहिलेको जुन शारीरिक लेभलमा होइन स्थूल अथवा सूक्ष्म लेभलमा पनि त्यसले हामीलाई के छ क्लिन्जिङ होइन क्लिन्जिङको प्रोसेस गरेर हुन्छ। प्रभुपादले एनालोजी दिनुहुन्छ, हामी फोहोर किचड लागेको शरीरभरि हामीलाई फोहोरै फोहोर लागेको हामी व्यक्ति हौँ, तर हामीहरू के हो भने हामी नुहाउनु गयौँ, हामी सावरमा हामी गइसक्यौँ, बाथरुममा गइसक्यौँ। हामीहरू जब बाथरुममा गएर हामी पानी अन गर्छौँ, हामी साबुन लगाउँछौँ, सबै त्यो प्रोसेसमा के छ होइन फोहोरहरू होइन हाम्रो निस्किँदै जान्छ, अनर्थहरू हाम्रो निवृत्ति हुँदै जान्छ होइन। त प्रभुपादले के भन्नुहुन्छ, तर हामी अझै पनि सफा भइसकेका छैनौँ है, फोहोरहरू किचडहरू हामी शरीरमा छ, तर हामी नुहाउन सुरु गरिसक्यौँ र नुहाउन सुरु गरिसकेपछि हाम्रो यो फोहोरहरू पखालिँदै जान्छ। तर केही समय त लाग्छ नि होइन, केही समय त लाग्छ। र त्यो केही समय लागुन्जेलसम्म हामी नुहाउन्जेलसम्म जबसम्म हाम्रो होइन यो फोहोरहरू किचडहरू होइन हाम्रो शरीरबाट पूर्ण रूपमा जाँदैन होइन, त्यो बेलामा कसैले आएर हामीलाई अहो तिमी त फोहोरी रहेछौ, तिमी त यस्तो नराम्रो भनेर भन्न मिल्दैन। किन मिल्दैन? किन भन्दाखेरि त्यो नुहाउने प्रोसेस हामीले जारी राख्यौँ भने केही समयमा हामीहरू शुद्ध बन्न सक्छौँ होइन। तर हामीले यो कुरा चाहिँ हामीले ध्यानमा राख्नुपर्छ कि हामीले जुन सफा गर्ने प्रोसेस चाहिँ हामीले जारी गर्नुपर्छ होइन। यो सफा गर्ने प्रोसेसमा दुईवटा प्रोसेस चाहिँ, एउटा प्रारब्ध हामीले स्वीकार गर्नु पर्यो होइन, त्यसलाई कन्स्ट्रक्टिभ वेमा लिनु पर्यो। जति पनि हाम्रो जीवनमा जे पनि नराम्रो भइरहेछ, मेरो पहिला जन्मको मेरो होइन कुकर्महरू, पापहरू होइन यिनीहरू हो भनेर हामीले बुझ्नु पर्यो होइन। र यसलाई मैले भोग्नै पर्छ, यो मैले I'm responsible for myself होइन, मेरै कारणले यो आएको हो होइन। र भगवान्ले कृपा गरेर मलाई डिस्काउन्ट रूपमा दिनुभयो, योभन्दा पनि धेरै मैले पाप गरेको छु भन्ने यो साँच्चीकै रियल, यसलाई एक्टिङ गर्ने होइन कि यसलाई रियली फिल गर्नुपर्छ होइन। किन भन्दाखेरि हामीले जे पनि गरेको छ हामीले प्रिभियस लाइफमा गरेको छ, सायद त्यसको हामीसँग कुनै इन्फर्मेसन छैन, कुनै मेमोरी छैन। त्यही कारणले गर्दाखेरि हामी के गर्छौँ, जेनरली हाम्रो लाइफमा दुःख आउन साथ हामीले अर्कालाई दोष लाउँछौँ, यसले गरेर भएको, यो नराम्रो मान्छे यस्तो गरेर भन्नु होइन, विभिन्न किसिमले हामीले दोष लगाउँछौँ। तर विश्वास गर्नुहोस्, हाम्रो जीवनमा जे पनि हुन्छ हाम्रै कारणले हुन्छ होइन। We are responsible for our self होइन। र त्यस्तै गरिकन सेकेन्ड थिङ चाहिँ हामीले होइन भगवान्को भक्ति हामीले जारी गर्नुपर्छ। किनभने भगवान्को नाम गुण रूप लीलामा यति शक्ति छ कि होइन त्यसले हाम्रो यो जीवनमा भएको जुन होइन पाप मात्रै होइन, पाप गर्ने प्रवृत्तिलाई नै नष्ट गर्न सक्छ होइन। त्यही कारणले चाहिँ हामीहरू होइन भगवान्को भक्ति गर्नुपर्छ होइन। र भक्ति गर्नाले डेफिनेटली हामीले गरेको पापले भक्तिलाई असर नगर्ला होइन, तर पापले हाम्रो भक्तिको विधिलाई असर गर्न सक्छ, भक्तिलाई त असर गर्न सक्दैन होइन, तर भक्तिको विधिलाई असर गर्न सक्छ। त्यही भएर हामी पाप कर्मसँग पनि पुण्यसँग पनि हामी डराउनुपर्छ होइन, किनभने त्यसले भक्तिको विधिहरू प्र्याक्टिस गर्ने होइन क्रममा त्यसले बाधाहरू अडचनहरू खडा गर्न सक्छ होइन। र कतिपय केसमा यस्तो पनि हुन्छ कि यदि हामी राम्ररी यदि हामीसँग ज्ञान छैन र हाम्रो भनौँ न पोजिटिभ माइन्डसेट छैन भने होइन, कतिपय केसमा मैले यो पनि देखेको छु कि होइन भक्ति नै छोडेर गएको पनि देखेको छु होइन, पापको कारणले गर्दाखेरि होइन, सफरिङको कारणले अथवा कहिलेकाहीँ पुण्यको कारणले पनि एकदम होइन, पुण्यको कारणले हामी अपुलेन्ट हुन्छौँ र अपुलेन्सको कारणले हामी भक्ति छोडेर गएको पनि देखेको छौँ होइन। बेटर अपर्च्युनिटी आउँछ, हायर पोजिसन होइन, यो जुन भौतिक पोजिसनहरू प्राप्त हुन्छ जुन चाहिँ हाम्रो लागि ओहो के के न जस्तो लाग्छ र उसले भक्तिलाई कम्प्रोमाइज गर्न थाल्छ होइन। त्यही भएर हामी चाहिँ एकदम होस पुर्याउनुपर्छ होइन। कुनै पनि दिइएको जुन हामीलाई जुन सिचुएसन छ त्यो situation is good or bad होइन, हामीले एनालाइज गर्नुपर्छ। Okay, so thank you very much. धैर्य गरेर आज त क्लासमा सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। So definitely there are more questions here. म यहाँ देखिरहेको छु कि अझै क्वेसन्सहरू आइरहेका छन् होइन, भक्तहरूले प्रश्न गरिरहेका छन्। म डेफिनेटली यो क्वेसनहरू I jot down, म नोट डाउन गर्छु। I will go through them and definitely I will come tomorrow at most probably 3 to 3:30 को भित्रमा म I try to come online र तपाईँको प्रश्नको उत्तर म भोलि दिनेछु। हरे कृष्ण।